अभिवादन सबैलाई। प्रकाश रूप आत्मा भगवान हो, सबैको आफूको स्वरूप। प्रकाश रूप आत्मा भगवान, आत्मा परमात्मा, आत्मा परमात्मा ब्रह्म। आत्मा हो परिपूर्ण, परिपूर्णलाई भगवान भनिन्छ, परिपूर्णलाई भगवान भनिन्छ। आत्मा हो परिपूर्ण, आत्मा हो प्रकाश मात्र, आत्मा हो प्रकाश मात्र। संसारका हामी सबैले आफूलाई जानेर अथवा नजानेर पनि आत्मा भन्छौँ। त्यो आत्मा शब्दको अर्थ प्रकाश मात्रै हो, अरू होइन। आत्माको अर्थ प्रकाश मात्रै हो, अरू होइन, अरू कुनै हालतमा पनि होइन। यो विश्व प्रसिद्ध ज्ञानशास्त्र जो अष्टावक्र गीता हो, दोस्रो प्रकरणको 12 श्लोकमा त्यहाँ संसारका हामी सबैलाई के उपदेश छ भने, संसार अर्थात् शरीर आफू हुँदा हुँदै पनि आफू त एक अद्वैत आत्मा हो। शरीर रूपले आफू हुँदा हुँदै पनि वास्तव आफू त एक अद्वैत आत्मा हो। आत्मा त भगवान हो, किनभने आत्मा त जन्मने मर्ने होइन। आत्मालाई जन्मने मर्ने भित्र जसले राख्छ उसको उल्टो बुद्धि छ, उल्टो, उसको कहिल्यै पनि पार लाग्दैन मुक्तिको दृष्टिकोणमा। खालि अहङ्कार मात्रै बढ्ने हो उसको, अहङ्कार नष्ट हुन सक्दैन, किनकि भएको आत्मा मात्रै हो, भनेको प्रकाश मात्रै हो। आफू प्रकाश मात्रै हो, यो प्रकाश जन्मिएको र मर्ने होइन। 12 श्लोकमा के भनिएको छ भने, शरीर हुँदा हुँदै पनि आफू त, आफू भनेको आत्मा प्रकाश, आफू त एक अद्वैत आत्मा हो। अद्वैत भनेको दोस्रो यहाँ कहीँ केही छैन, जो छ भन्ने जो भनाइ छ नि त्यही हो, बन्धन त्यही हो, संसारमा गाडिएको कारण त्यही हो। द्वैत छ भन्दा संसारमा गाडिएको त्यो उठ्नै सक्दैन। जबसम्म यो उपदेशलाई लिन सक्दैन तबसम्म त्यो खाल्टामा जाकिएको कहिल्यै पनि माथि उत्रनै सक्दैन। जसले आज परम्परादेखि बन्धनमा पार्यो, दुःखमा पार्यो, चिन्तामा पार्यो, डरमा पार्यो, मृत्युमा पार्यो, आफू बुढाबुढी कहिले होइन, बुढाबुढी हुन बाध्य गरायो, आफू रोगी शोकी होइन, रोगी शोकी हुनलाई बाध्य गरायो जसले, जहाँबाट आफू विकार रहित निर्विकार भएर पनि विकारै विकारभित्र हुन बाध्य जसले गरायो, जसको कारण देश काल क्रिया जो पदार्थ वस्तुलाई आफू आफ्नो भन्ने जो गरायो, त्यो कसले गरायो? त्यो गीताको तात्पर्य नजान्नाले गरायो। गीताको तात्पर्य थाहै छैन। त्यसैले संसारको उपकारको एकमात्र उपकारको गीता, गीता उपनिषद वेदान्त दर्शन, यही उपकारी। के वर्णन छ भने 12 श्लोकमा शरीर हुँदा हुँदै पनि आफू त एक अद्वैत आत्मा हो, एक हो। एक त सधैँ रहिरहन्छ नि त, दुई पो रहन्न र, एक त रहिरहन्छ। एकको नाम आत्मा हो, दुईको नाम अनात्मा हो। दुई भनेको के? आत्मा र शरीर। आत्मा र शरीरको सम्बन्ध त कहाँ रहिरहन्छ? केही समय मात्रै हो। आत्मा र संसारको सम्बन्ध त कहाँ रहिरहन्छ? एकछिनको मात्रै हो। नाशवान शरीर संसार हो, अविनाशी आत्मा हो। हामीले भुल के गरेका छौँ भने सत्य आत्मालाई लिएका छैनौँ, असत्य शरीर संसारलाई लिइराखेका छौँ। त्यसैले कुरो मिलेन के, बाटो बिराएको यहीँनिर हो। संसारले जो बाटो आज बिराइराखेको छ त्यो यही कारण हो। सत्यलाई लिएन, असत्यलाई आफू आफ्नो भनेर लिइराख्यो। असत्य हो म मेरो भाव, त्यसलाई लिइराख्यो। सत्य हो अधिष्ठान आत्मा, अबलाई बिर्सिदियो। अमर आत्मा जहाँ आनन्दै आनन्द छ, अमर छ, सदा मुक्त हो, सदा परिपूर्ण हो, जो जीवन मुक्त हो, जो देह मुक्त हो, जो परमात्मा अभिन्न हो, भगवान अभिन्न हो, ब्रह्म अभिन्न हो। अब यसलाई नलिने, नलिने चिजलाई लिने, लिने चिजलाई वास्तै छैन। कति केटाकेटीपन हो, हेर्दा बुढाबुढी, स्वभाव केटाकेटी, त्यो त भएन नि त। केटाकेटी त केटाकेटी नै भइहाल्ने, अब अन्जान छ, जान्नु बाँकी छ। जान्नेहरूको हालत बेहालत भयो, बेहालत। सधैँ मृत्युको डर, सधैँ मृत्युको डर। यता हिँड्न लाग्यो मृत्युकै झझल्को, उता हिँड्न लाग्यो मृत्युकै झझल्को। अब रोग व्याधिको घर शरीर हो, अब त्यो शरीरलाई सन्चो कहिले पनि हुँदैन, एउटा न एउटा भइ नै रहन्छ। मतलब मृत्युको डर भइरहन्छ। त्यसैले मृत्यु जस्तो कायरपन लिएर बस्नु यो त असक्षमता हो नि त, मानिसको असक्षमता हो, असमर्थता, निरीह, कालको भिख मागेर बस्ने, कालको भिख मागेर बस्ने, यस्तो निरीहपन मानिसलाई सुहाउँदैन। परलम्बन मानिसलाई सुहाउँदैन। अरूको आधारमा बस्नु स्वावलम्बन मानिसलाई सुहाउँदैन। शरीर संसारको आधारमा रहनु परलम्बन हो, परलम्बन। बच्चा हुँदासम्म, बिहा नगर्दासम्म कसैको भरमा, बिहा गरेपछि फेरि अर्को कसैको भरमा, फेरि छोराछोरी पाएपछि फेरि अर्कैका भरमा, यस्तो बिजोगले बस्न हामी हुँदैन। हामी त विजयपूर्वक बस्नुपर्छ, विजयपूर्वक। त्यो मनुष्य जन्म पाउँदा संसारका सबैलाई सधैँ सम्भव छ, वर्तमानमा सम्भव छ। किन बितेको कुरा त बितिहाल्यो, अब भोलि पर्सि भविष्य भन्ने कुरा त अनिश्चित छ, किनभने कसैको पनि भोलि निश्चय छैन। भोलिसम्म रहनु त आश्चर्य हो, भोलिसम्म जानु कुनै आश्चर्य होइन, त्यो स्वाभाविक हो। किनभने शरीर आज छ भोलि छैन कसैको पनि। त्यसैले हामी जो परम सत्य हो, जो शाश्वत सत्य हो, जो गीता आदिबाट जानिन्छ, जो उपनिषदबाट जानिन्छ, त्यसलाई लिनु पर्यो। गीता कसको लागि हो? त्यो किताब पोको पारेर दराजमा टेबलमा राख्नलाई त होइन नि त। वेद कसका लागि हो? वेदान्त कसका लागि हो? खालि उपदेश दिनलाई मात्रै होइन नि त, हुनलाई हो नि त। हुनुको मतलब छ कि यहाँ हुनु पर्यो, आफू हुनु पर्यो। आफूको उपकार गर्न सके बल्ल अरूको उपकार गर्न सकिन्छ। पहिला त आफ्नो उपकार गर्नु पर्यो नि त। त्यसलाई गीता उपनिषदहरूबाट लिनु पर्यो। गीताले के भनेको छ? शरीर हुँदा हुँदै पनि आफू एक अद्वैत आत्मा हो। आफू चाहिँ सर्वव्यापक वस्तु रूप हो, सर्वव्यापक वस्तु, आत्मा वस्तु, सर्वव्यापक वस्तु। जस्तो निर्मल आकाशमा, निर्मल आकाश त निर्मल आकाश सधैँ छँदैछ छ नि त। बादल त आउने जाने हुन्। समुद्रमा एक पानी मात्रै छ नि त, त्यहाँ तरङ्गहरू त आउने जाने मात्रै हो। आउने जाने भए पनि त्यो पानीदेखि अलग त होइन। हुनाले पानी मात्रै हो, एक पानी मात्रै हो। त्यस्तै यहाँ एक आत्मा मात्रै हो। आत्मा सर्वव्यापक छ। अधिष्ठान आत्मामा कल्पित वृत्ति रूप जो तामसी राजसी सात्विक भाव छ, त्यो त सर्वव्यापक आत्मामा देखिएको मात्रै हो, त्यो देखिएको मात्रै हो, भएको चाहिँ होइन। त्यसैले आफू हो एक अद्वैत आत्मा भगवान। हुनाले उपनिषदमा के भनेको छ भने उपदेश के छ भने आत्मा बाहेक केही पनि छैन। त्यसैले द्वैत भन्ने कुरा कतै पनि छैन, छँदै छैन। समुद्रमा पानीदेखि लहर के अलग छ र? के त्यहाँ द्वैत छ र? पानीदेखि अरू त्यहाँ केही छ र? छैन। अनि पानीमा बरफ देखिन्छ, के कसैको तागत छ पानी र बरफ अलग अलग छुट्याउन? छैन। किनकि पानी मात्रै हो, बरफ भन्ने पानी मात्रै हो। अज्ञानीले बरफ देख्छ, त्यो बरफ फ्याक्ट्रीवालाले पानी मात्रै देख्छ। संसारको सृष्टि जहाँबाट भएको छ अज्ञानबाट, जसले जान्नुहुन्छ त्यहाँ त आत्मा भगवान मात्रै हो नि। त्यसैले एक अद्वैत आत्मा भगवान। हुनाले सारा शास्त्रको निचोड के हो भन्दाखेरि भएको वस्तु प्रकाश रूप आत्मा मात्रै हो। प्रकाश रूप आत्मा मात्रै हर हालतमा हो। यो एउटै हो, अद्वितीय हो, परिपूर्ण हो, सदा मोक्ष रूप हो। यहीँनिर भेटिन्छ आनन्दै आनन्द, यहीँनिर भेटिन्छ परम शान्ति, सधैँको लागि, सबैको लागि। यहीँनिर भेटिन्छ जीवनमुक्त, देहमुक्त। यही हो पुरुषार्थता। पुरुषार्थ गर्नु पर्यो नि, अहिले नगरे कहिले गर्ने? यो प्रस्तुति हो Nepal Bhairahawa Rupandehi FM, Palpa Tansen Shrinath FM, Butwal Mukti FM, radio Parasi FM लगायतबाट प्रस्तुति हो। यो बक्सेपर संस्था अखण्ड सेवा केन्द्रबाट प्रस्तुतकर्ता अध्यक्ष अद्वैत प्रदीप सरस्वती बलराम जीसीबाट। प्रसङ्ग के हो भने यथार्थ जान्नलाई हामीले अहङ्कार आफूलाई सर्वेसर्वा मान्ने होइन, अहङ्कार आफूभन्दा, अहङ्कारभन्दा माथि आत्मा आफू हो यथार्थ। त्यसैले सबैभन्दा शत्रु अहङ्कार भाव हो। मै जान्ने छु, मै हुँ भन्ने, यसलाई हटाउनु पर्यो। यो शत्रु हो। शत्रुलाई जिते मित्र फेला पर्छ, मित्र फेला पर्छ। मित्र हो आत्मा, आत्मा भगवान आफू परिपूर्ण हो, अविनाशी हो, परिपूर्ण हो। किनकि ब्रह्म हो नि त, परमात्मा हो नि त। परमात्मा रूपले रहिरहन पाए के चाहियो? कामधाम त जो हिजो अस्ति छ, आयु अवधिसम्म भोलि पर्सि पनि रहन्छ, त्यसलाई कसैले काटछाँट गर्न सक्दैन, त्यो हुन्छ हुन्छ। रह्यो के भने जीवनमुक्त भएर कामकाज गरेको रहेको हुनु पर्यो, त्यो सफलता, नत्र असफलता। अहिले यति नै गरौँ। हरिओम तत्सत।